सभासदजी हुनुहुन्छ मसँग यहाँ सनीज्यू, एकदम गम्बुट सम्बुट लगाएर कतिखेरदेखि काम गरिरहनु भएको छ?
हजुर, हामी बिहान तपाईँको 10 बजीतिर आइपुगेको, बाटो अलिक जामले गर्दा हिँड्नु चाहिँ अलिक छिटो हिँडेको कि, तर अहिले त्यो टुरिस्ट सिजनले गर्दा जामले गर्दाखेरि 10 बजी आइपुग्यो।
अरू बेला नै आउँदै हुनुहुन्छ?
अझ आउँदैछु, अरू बेला पनि आउँदैछु, समय पाएको बेलामा आएर प्रतिम दाजु हाम्रो यहाँको जुन सभासद छ, यो अब हाम्रो पार्टीको रिलेसन अलग्गै छ, तैपनि हामी एउटा दाजुभाइ जस्तो एउटा सम्बन्ध छ, त्यसले गर्दाखेरि बेला बेला
सभासदहरूलाई त यस्तो अवस्थामा त कहिले पनि देख्दैन नि त, सत्तामा भएकोहरूलाई चाहिँ।
होइन होइन होइन, हामी त तपाईँको हाम्रो पार्टी जन्मेको नै अब सेवा गर्दा गर्दै जन्मेको पार्टी हो र हामी आजको दिनमा अजय एडवर्डज्यूसँग जुडेको नै सेवाले गर्दाखेरि हो है। र यस्तो गर्ने त बानी छ पहिलादेखि नै।
कति दिन भयो आएको यहाँ?
यहाँ चाहिँ तपाईँको यो मेन ढलाइ चाहिँ आज थियो र आज चाहिँ हामी आयौँ, बिचबिचमा चाहिँ हामी आउँदै यहाँ सानोतिनो काम हुँदै थियो है, त्यो जायजा लिने काम।
के भन्छन् मानिसहरू, वरिपरिको मानिसहरू?
वरिपरिको मान्छेको एकदमै राम्रो रेस्पोन्स छ, किनभने यो तपाईँको जुन जग्गा छ यहाँबाट चाहिँ तपाईँको तिनवटा समष्टि कनेक्ट छ, तिनवटा तपाईँको सदर फोर समष्टि भयो, अन्त तपाईँको यो चुङथुङ मारेबुङ, अन्त यता बिजनबारी।
तिनवटा है?
त्यसले गर्दाखेरि वरिपरिको समाजहरू जति पनि सङ्घ संस्थाहरू छ र जति पनि यहाँको गाउँले बासिन्दाहरू छ है, उहाँहरूको पनि यहाँनिर धेरै योगदान छ। आज यहाँ जति पनि आएको छ कोही पनि यो रोजगारको लागि चाहिँ आएको होइन, सबैले आफ्नो श्रम दिनु लागि होइन, किनभने यो कुनै ठेकेदारले लगाएको र पछि गएर बिल हुन्छ भन्ने पनि छैन।
कुनै ठेकेदारले लगाएको पनि होइन, होइन? नभए त यहाँ त गाह्रो छ नि त अहिले, होइन?
हजुर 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 बिल हुन्छ, हजुर त्यस्तो छैन।
कार्यकर्तालाई खटायो, बिल बनायो, खायो गर्छ नि त।
अब यहाँनिर सुन्नुमा आउँदाखेरि अब यो धेरै पुरानो माग थियो अरे यो ब्रिजको चाहिँ, किनभने यो ब्रिज यो कनेक्ट भएपछि चाहिँ तपाईँको यहाँदेखि तपाईँको यो बिजनबारी चुङथुङ मारेबुङहरू दार्जिलिङ जानु चाहिँ नजदिक, यहाँबाट नजदिक पर्छ र त्यसले गर्दाखेरि चाहिँ अब यो जुन यहाँनिर यो ब्रिज यहाँ गाउँलेहरू सङ्घ संस्था अजय एडवर्डज्यू सब मिलेर यहाँनिर जुन गर्दैछ यो ठुलो उपलब्धि नै हो।
खर्च कसरी जुटाउँदैछ त अनि?
यो चाहिँ अब यस्तो छ, यहाँनिर यहाँ जुन सदर फोरको सभासद हाम्रो प्रतिम दाजु भयो, अन्त यहाँको जति पनि सङ्घ संस्था समाजहरू मिलेर र साथसाथमै हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डज्यू को सबैको योगदान छ, सबैको मिलीभगतमा यो ब्रिज बनिँदैछ।
यो ब्रिज बनाइसकेपछि चाहिँ हाम्रो पार्टीले बनाएको ब्रिज भन्छ?
होइन, त्यस्तो त भन्दैन यो, किनभने हाम्रो पार्टीले त धेरै नै सेवाको काम गरेको छ नि त। अब मैले जानेको अनुसारमा जबदेखि म अब हाम्रो पार्टी फाउन्डर मेम्बरै हो है, र पार्टी नै तपाईँको नखोलिकन नै 200 भन्दा बेसी त बुढोले बाटो बनाइदिइसकेको थियो नि त। त्यो त तपाईँको भोलिको दिनमा पार्टी गर्छु हेन तेन भनेर त गरेको होइन नि, धेरै नै गरेको छ अब त्यस्तो अब सेवाको कामहरू होइन। र भोलिको दिनमा अब यो ब्रिज बनाएर यो ब्रिजको नाम चाहिँ अजय एडवर्ड राख्ने भन्ने चाहिँ होइन, अब यो चाहिँ गाउँलेको हो यो चाहिँ।
जस्तो अब
हजुर
मैले चाहिँ किन सोधेको भने अब विभिन्न पोलिटिकल पार्टीको मान्छेहरू पनि रहेछ नि त त्यहाँ समाजमा, अन्त उनीहरूले चाहिँ अजय एडवर्डले काम गरेको भनेर चाहिँ भन्नु उहाँहरूलाई गाह्रो हुन्छ होला नि त।
हजुर समाजमा हजुर हजुर होइन, अब यसमा यस्तो छ नि, त्यस्तो केही छैन।
त्यस्तो छैन यहाँ, होइन त?
अब यहाँ अजय एडवर्डले किन मैले भने त अजय एडवर्ड अब एउटा पोलिटिकल लिडर भए तापनि ऊ एउटा सामाजिक सेवाप्रति अब रुचि राख्ने मान्छे हो होइन। अब यस्तो कामहरू धेरै नै गरेको छ, तर यो चाहिँ अलिकति बृहत रूपमा भयो, यो चाहिँ अब राम्रो हो होइन। अब सबैभन्दा ठुलो हजुर उपलब्धि अब यो राम्रो काम भएको छ।
सबैभन्दा ठुलो काम चाहिँ यही हो, होइन त? किनभने धेरै लामो पनि त रहेछ नि त यो त, निकै खर्च, 2 करोडभन्दा बेसी खर्च हुन्छ भन्दैछ अझ एडवर्डले।
हजुर हजुर यहाँ धेरै अब लामो छ ब्रिज होइन, अब यो ब्रिज बनाएर मात्रै पनि भएन, यहाँ माथिसम्म जाने बाटोहरू पनि त बनाउनु पऱ्यो हो, यति मात्रै।
यति मात्रै बनाएर भएन, त्यो पनि बनाउँछ।
हजुर यो अब गाडी कुद्ने त बनाउनु पऱ्यो नि, गाडी कुद्ने बनाउनु पऱ्यो। त्यहाँदेखि त तपाईँको एक अर्का एउटा समष्टिदेखि अर्को समष्टिको अब यातायात खोलिन्छ, नजदिकी आउँछ होइन, त्यो हो नि त मेन चाहिँ।
प्रतिम लिम्बुजी हुनुहुन्छ, उहाँ चाहिँ यो जुन बनिँदैछ ब्रिज, यो समष्टिको चाहिँ सभासद हुनुहुन्छ।
हजुर नमस्ते।
अब यस्तो छ नि त, तपाईँ सभासद हो, जिटिए सभामा जानुहुन्छ, जिटिएले गर्नुपर्ने विकास चाहिँ तपाईँहरू फेरि पर्सनली गर्दै हुनुहुन्छ त।
हजुर हजुर हजुर।
अन्त तपाईँ सभासद भएको र नभएको त एउटै भयो त।
होइन, अब यस्तो छ, अब के भने अब हामी हाउसमा अब कुरा राख्छौँ होइन, तर यहाँ चाहिँ अलिकति के छ भनेदेखिलाई जिटिए सभामा हामी जतिवटा कुरा राखे पनि हाम्रो चाहिँ सुन्नाइ चाहिँ हुँदैन, एकदमै हुँदैन।
हुँदैन है? तपाईँले आफ्नो समष्टिको समस्याहरू हाउसमा राख्नुहुन्छ
हजुर हजुर, एकदमै। हामीले त अब यो कुराहरू त धेरैचोटि राखिसक्यौँ नि सभामा, अब हामी राख्छौँ होइन। हामी एउटा अब तपाईँको विपक्षीमा भएर हाम्रो कुरा चाहिँ कहिले पनि सुनाइ चाहिँ भएको छैन त्यहाँनिर।
भनेपछि जिटिएमा यो तपाईँहरूको यहाँ प्रोजेक्ट बनाएर प्रस्ताव बनाएर राखेर यो पुल बनाउन सकिँदैन थियो?
अब चाहेको भए अब सायद अब अवश्यै हुन्थ्यो होला उहाँहरूले चाहेको भए होइन। तर अब कस्तो भने अब अलिकति यहाँ चाहिँ भिक्टिमाइज टाइपको होइन, उहाँहरूले अब गर्नु खोज्छ। हामी जो अपोजिसनमा छ उहाँलाई एकदमै अब अलिकति अब विकासबाट वञ्चित गर्नु चाहन्छ होइन। उहाँहरूकोले चाहिँ हामीलाई अब कस्तो भने अब एकदमै इन्भ्यालिड पारेर राखिरहेको छ अहिले होइन, त्यो त्यस्तो खालको छ नि त सिस्टम चाहिँ।
भनेपछि एउटा कुरा के बुझिन्छ भने सत्तामा हुनेहरू जसले चाहिँ जिटिए बोर्ड गठन गरेछ उहाँहरूलाई भोट दिएन भने चाहिँ विकासै गर्दैन त, हो?
हजुर, अब कस्तो,
भनेपछि विपक्षको रोल भने चाहिँ हुनु भएन।
हजुर, अब कुरा चाहिँ के छ भनेदेखिलाई हामी छौँ एउटा होइन, हाम्रो पार्टीबाट एउटा विपक्षी भएर हामीले जनताको आवाज हामीले जिटिए सभामा पनि धेरैचोटि उठाइसकेको छौँ, तर सुन्नै त हुनु पऱ्यो नि त। जस्तै उहाँहरूले विकास गर्नुहुन्छ तर थ्रु सभासद होइन, उहाँहरूको समष्टिको प्रेसिडेन्टको थ्रुबाट अब त्यो प्रकारको विकास हुन्छ। हामी त एउटा इलेक्टेड भएर गएको मान्छेहरू हो नि त होइन, जनताले एउटा चुनेर पठाएको मान्छे हो। तर यहाँ चाहिँ कस्तो छ भने अब पार्टीको प्रेसिडेन्टले यहाँनिर कतिवटा कुराहरू शिलान्यास गरिरहेछ होइन। हाम्रो त अब
जिटिए एक्जिक्युटिभले गर्नुपर्ने माने कार्यपालिकाले गर्नुपर्ने काम चाहिँ पार्टीको अध्यक्षले गर्दैछ।
हजुर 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 हजुर, अब कस्तो भने अब यो क्षेत्रको सभासद म हो होइन, तर उहाँको एउटा बिजिपिएम पार्टीको एउटा प्रेसिडेन्टले उहाँहरूले शिलान्यास गरिरहेको हुन्छ होइन।
हजुर।
अब हुनु त कतिवटा कुरो भएको पनि छ, भएको पनि छैन होइन। जस्तै अब हामीलाई त प्रत्यक्ष रूपमा थाहा छ कि यो समष्टिमा के हुँदैछ, कसो हुँदैछ होइन। अब जस्तै अब कतिवटा एउटा अब इक्जाम्पल दिउँ न, एउटा हेप्पी भ्यालीमा मैले एउटा कम्युनिटी हल बनाइदिएँ होइन, त्यसको स्वरूप अब बादमा उहाँहरूले दुईवटा बनाउनु भयो माथिल्लोपट्टि होइन।
त्यो कम्युनिटी हल चाहिँ तपाईँको आफ्नो पर्सनल्ली बनाउनु भएको?
अब एउटा एकदम निजी कोषबाट गरेको।
अनि त्यसको साटोमा दुईवटा बनाइदियो,
अब म दुईवटा बनाइदिएँ, अब त्यो खालको राजनीति यहाँनिर चलिरहेछ होइन।
चाहिएको एउटा कम्युनिटी हल हो, तिनवटा भयो त्यहाँ।
हजुर हजुर, तिनवटा भयो अहिले। अब त्यो खालको राजनीति चलिरहेछ तपाईँलाई।
एनिवे, तर यो जुन चाहिँ पुल तपाईँहरू बनाउँदै हुनुहुन्छ यो त धेरै पुस्तादेखिको सोचेको बाजे बराजुले देखेको सपना रहेछ।
हजुर हजुर,
त्यो सपना पुरा गर्नुपर्छ भन्ने चाहिँ कहाँबाट लाग्यो?
होइन अब यो कुरो चाहिँ अब कस्तो भने म यही समष्टिमा बस्छु होइन, म यहीँ जन्मिएको र मलाई अब यहाँ जति पनि क्षेत्रवासीको दुःख छ मलाई थाहा छ नि त होइन। जस्तो एसपी सर एमपी हुँदाखेरि यो ब्रिज निर्माण गर्नुभएको थियो होइन, यो पनि इन्कम्प्लिट। तर जतिपल्ट पनि भोट आउँछ त्यति बेला चाहिँ अब यो ब्रिजकै खालि भोट माग्ने साधन जस्तो भएको थियो कि यो चाहिँ। जस्तै म अब तपाईँहरूको लागि ब्रिज बनाइदिन्छु, मलाई चाहिँ हामीलाई भोट दिनुहोस् भन्ने एउटा साधन भएको थियो। त्यसलाई चाहिँ अहिले हामीले टोटल्ली अब बन्द गराइदिउँ भनेर चाहिँ हामीले एउटा इनिसिएटिभ लिएको।
अब अर्को पालदेखि चाहिँ केमा चाहिँ भोट माग्छ?
त्यही
त्यही हटाउनुको लागि होइन त?
त हजुर, त्यही हटाउनुको लागि। अब मान्छेलाई झुक्काइ खालि रहनु भएन नि त। यहाँ कतिजना पुर्खाहरूले अब यहाँनिर कति सपना देख्थ्यो होला हामी एउटा ब्रिजमा हिँड्छौँ भनेर होइन, त्यो चाहिँ एकदमै अधुरो भएर गएको थियो होइन। तर यो ब्रिज चाहिँ कस्तो भने अब सबै जग्गालाई कनेक्टिभ गर्ने हो नि त, कनेक्ट गर्ने यो ब्रिज हो नि त होइन। जस्तै अब तपाईँको यो बाटो बन्यो भने विदिन 30 मिनट्स तपाईँ दार्जिलिङ पुग्नुहुन्छ। अब ज्यानमालको यहाँनिर कतिवटा सिरियस पेसेन्टहरू हुन्छ होइन। अब टाइम भनेको त एकदम क्रुसियल हो नि त।
हो त, हो।
तपाईँलाई 1 मिनटको लागि पनि अब हामीले अब त्यो 1 मिनट हामीले टाइम बचाउन सक्यो भने पनि मान्छेको ज्यान बाँच्न सक्छ होइन। त्यही अब सोच लिएर चाहिँ हामीले ब्रिज निर्माण गरेको
हुन्छ, मैले अरू धेरैजनासँग कुराकानी गरेँ, तपाईँहरूसँग धेरै खुसी छन् मानिसहरू।
हुन्छ। हजुर, thank you.
अब यो स्पिरिटलाई सधैँभरि बचाएर राख्नु पऱ्यो तपाईँहरूले, है त।
हवस् हवस्।